सबैजना नमस्कार अनि स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी आएका छौँ जीवन जिउने कलाको ज्ञान जीवन विज्ञानको 15औं अध्यायमा रहेको गुनगुनाउँदै काम गर्नु भन्ने विषय लिएर। र ठिक छ, गुनगुनाउँदै काम गर्नु के भन्न खोजिएको छ त, बुझौँ है त। प्रसन्न चित्त भई गुनगुनाउँदै काम गर्ने व्यक्ति अरूले भन्दा बढी काम गर्दछ। यसरी एकाग्र भएर काम गर्ने व्यक्ति सबैका प्रिय हुन्छन्। यस्ता व्यक्ति सधैँ प्रयत्नशील र धैर्यवान हुन्छन्। काम गर्दा गर्दै सङ्गीततिर तानिने मानिसले थकानको अनुभव गर्दैन। ग्रहहरू पनि आफ्नो चक्रमा घुम्दा त्यहाँ सङ्गीत बन्छ। प्रसन्न हृदयको मानिसले त्यो ग्रहण गर्न सक्दछ, आश्चर्यजनक कार्यशक्ति देखाउन सक्छ। सहनशीलता पनि त्यत्तिकै हुन्छ। प्रसन्न चित्तता, हाँसो, सुन्दरता र प्रकाश यी उत्तम कार्यकर्ताको सर्वोत्तम गुण हो। खाना पाक्दै गर्दा पकाउने मानिसको सङ्गीत फुट्यो भने त्यो खाना स्वादिलो हुन्छ। कसिङ्गर लगाउँदा प्रसन्न चित्त वा सङ्गीत पूर्ण भयो भने त्यो स्थान पूर्ण सफा हुन्छ। किशोरीहरू जब काम गर्दा गर्दै गीत गाउन थाल्दछन्, उनीहरूको चित्त प्रसन्न हुन्छ। आमाहरू पनि उनीहरूको सङ्गीतमय स्वर सुनेर प्रसन्न हुन्छन्। यसको महत्त्व थाहा नभए पनि कामको सिलसिलामा सङ्गीत आउँछ। स्विजरल्यान्डमा दुध दुहुने व्यक्ति काम सँगसँगै गीत पनि गाउँछ। त्यहाँ सुरिलो स्वर र सङ्गीतको ज्ञान भएका लागि काममा बढी प्रोत्साहन दिइन्छ। उसको गायनको प्रभावमा परेर गाईले बढी दुध दिन्छ। बफन भन्छन्, सङ्गीतको मधुर शब्दले मनलाई आनन्द दिन्छ। ग्वालाहरू गाउँदा उनीहरूको श्रम नै साज बन्दछ। बेलायतको एक ग्रामीण क्षेत्रमा बस्ने श्रीमती हेलन सङ्गीतमय घन्टीको विषयमा बताउँछिन्। यद्यपि उनको स्वरबाट मधुर सङ्गीत निस्कदैन, परन्तु मधुर झन्कार त उनकै हुन्छ जुन कोमल छ। अङ्गेलाले लन्डनमा थरीथरीका सङ्गीत सुनेका छन्, तर एउटा सङ्गीत विचित्र प्रकारको थियो। त्यो यति कोमल, मधुर र चित्तलाई प्रसन्न तुल्याउने थियो, त्यसलाई सीमा थिएन। ती घन्टीहरू यसरी बज्दथे मानव जल प्रवाहको शब्द सङ्गीत हो। यो सङ्गीत सुनिनुको मतलब के हो भने मानिसहरू घोडाको पिठ्युमा मकै लादेर पिँध्न लैजाँदैछन्। प्रत्येक घोडामा घन्टी झुन्डाइन्थ्यो। घोडाहरू सुन्दर थिए, राम्रो हेरचाह गरिएका थिए। प्रत्येक कदममा ती घोडाले टाउको निहुराएर घन्टी बज्ने तुल्याउँदथे र त्यो शब्द उनीहरू रमाउँदथे। अङ्गेलाले प्रश्न गरे, सबै घोडाको घाँटीमा घन्टी बाँधिएका छन्? बाजेले भने, छैन, सबैको घाँटीमा बाँध्न बढी खर्च हुन्छ। यदि सबैको घाँटीमा बाँध्ने हो भने उनीहरूको परिश्रम कम हुन्छ। उनीहरूलाई यो स्वर मिठो लाग्छ। घोडा कामबाट कम थाक्छन् सङ्गीत सुनेर। हामीलाई बढी भारी बोकाउन सजिलो हुन्छ। घोडा उदार र उच्च भावना भएको जन्तु हो। बुद्धिरहित पनि हुँदैनन्। सङ्गीत सुनेर आनन्द ग्रहण गर्ने शक्ति यिनमा छ। हामीलाई गाउन आउँदैन तर सङ्गीत भाव छ भने पनि त्यो आनन्दको स्रोत बन्छ। विचरको भनाइ छ, केही व्यक्ति जीवनपथमा यसरी हिँड्छन् मानौ उनीहरूका सडकमा बैन्ड बाजा बजिरहेका छ र हावामा सङ्गीतको बेलुन फुटेको छ। बैन्ड बाजा सुनेर टाढाका मानिस पनि आनन्दित हुन्छन्। यस्ता व्यक्ति पनि छन् जसले हावामा कर्णकटु आवाज र आफ्नो निम्न स्तरको व्यवहारबाट अर्कालाई तर्साइरहन्छन्। यस्ता व्यक्ति पनि छन्, उनीहरू जहाँ भए पनि आफ्नो मधुरता वातावरणलाई सुगन्धित तुल्याउँदछन्, जसरी बगैँचा फल लाग्दा वास्न चल्छ। मेसिनल भन्दछन्, हाँसो शरीरका लागि त्यत्तिकै लाभदायक छ जति वनस्पतिका लागि घाम लाभदायक हुन्छ। स्वर्गीय चार्ल्स ए डानाले आफ्नो काममा यति आनन्दित हुन्थे, उनी अन्तिम समयका दिन पनि काममा पुगे। मन्त्रीमण्डलका अधिकारीले भने, मलाई आश्चर्य लाग्छ, तिमी यो जाँतोमा दिनहुँ कसरी पिस्छौ? जाँतो? डानाले भनिन्, यो तिम्रो ठुलो भुल हो। मलाई त यसबाट आनन्द आइरहेको छ। मलाई यति आनन्द आइरहेको छ मानौ क्युबा वा मेक्सिको यात्रामा छु अथवा मानौ शीत ऋतुमा घाम तापिरहेको छु। नाथननको भनाइ छ, मेरो छिमेकीहरूमा एकजना झर्को फर्को गर्ने खालका छन्। उसले मलाई रिस उठाउन म हिँड्ने बाटोमा हाँसको खोर बनायो। म बिहान घुम्न निस्कँदा सबैभन्दा पहिले ती हाँसको स्वर गुन्जिन्छन्। म प्रसन्न चित्तको मान्छे हुँ, मलाई त्यसको कहिले बाधा दिएन। म सधैँ हाँसका क्या क्या शब्द सुनेर हाँस्छु। एकपटक सम्पादकको लेख पढेर त्रुत हुँदै ट्रिब्युनको कार्यालयमा पुगे। उनलाई एउटा केबिनमा पठाइयो। अहिले उनी सम्पादक मिस्टर ग्रिलको अगाडि थिए। त्यो पाठकले सोध्यो, के तपाईँको नाम ग्रिल हो? हो श्रीमान, ग्रिलले उत्तर दिए। तपाईँलाई को चाहियो? ग्रिलले कागजको पानामा पानामा व्यस्त हुँदै सोधे। कागतका पानामा व्यस्त हुँदै सोधे। उनी लेखिरहेका थिए। श्री ग्रिलले आगन्तुकको आँखामा पनि हेरेनन्। उनको वाणी कठोरपन आउन थाल्यो। मर्यादालाई भुलेर उनले सम्पादकलाई गाली गर्न थाले। श्री ग्रिल अझै लेख्नमै व्यस्त थिए। पृष्ठमा पृष्ठ लेख्दै थिए। उनका ध्यान आगन्तुकमा थिएन। 20 मिनटसम्म ती पाठक महाशयले गाली गरिरहेर उत्तर नआएको र आफू थाकेकोले बाहिर जान उठे। ग्रिलले पहिलो पटक उनलाई हेरे। उनी मेचबाट उठेर ती पाठकको काँधमा थपथपाउँदै भने, मित्र नजाऊ, बस, मनलाई हलुका गर। यसले तिमीलाई लाभ गर्नेछ। मलाई लेख्न, सोच विचार गर्न मद्दत गर्दछ। नजाऊ। टालमेजले भन्दछन्, एक उत्तम हार्दिक हाँसो त्यसो बम हो जुन उचित स्थानमा विस्फोट भएको जस्तो। एक उत्तम हार्दिक हाँसो त्यस्तो बम हो जुन उचित स्थानमा विस्फोट भएको जस्तो। ब्लुबक भन्दछन्, प्रत्येक मानिस त्यस्ता व्यक्ति मन पराउँदछन् जसले आफूसँग गरेको ठट्टालाई पनि सहजै लिएर आफू हाँस्न थाल्छ। यसबाट उसको हृदयको सहजता र सुझबुझ थाहा पाउन सकिन्छ। तपाईँ स्वयं आफ्नो हाँसो गर्नुहुन्छ भने तपाईँलाई हाँसोको पात्र कसैले बनाउँदैन। हास्यको मात्राका कारणले गर्दा एक अर्कासँग अन्तर पाइन्छ। कोही विशेष ध्वनि सुन्दैनन् भने कोही विशेष रङ्ग देख्दैनन्। त्यस्तै कोही मानिस विशेष प्रकारको आनन्दले पनि सुन्न सक्दैनन्। जुन कुरा सुनेर हाम्रो पेट हाँस्दा हाँस्दा दुख्छ, त्यही कुराले ती व्यक्तिलाई छुँदै छुँदैन। हामीमा कष्ट हुन्छ। ती कष्टबाट खोजेर हाँस्ने विषय पाउन सकिँदैन र। दुई बालक जाँदै थिए। बाटोमा सन्दुक फेला पर्यो। उनीहरूले आपसमा सन्दुकमा भएका कुरा बाँडेर लिने निर्णय गरे। खोली हेर्दा सन्दुक रित्तो पाइयो। उनीहरू त्यो देखेर यति हाँसे भनेर साध्य छैन। व्यापारमा फरक स्वभाव मानिसहरूसँग व्यापार गर्नुपर्दछ। यो पनि कला हो। ससानो बाटो सङ्कटबाट आफ्नो शान्ति भङ्ग हुन नदिन शक्ति प्रदान हो। हास्यप्रियता व स्वास्थ्यका लागि सहायक हुन्छ। सर्वोत्तम ख्याति प्राप्त एक डाक्टर भन्दछन्, अत्यधिक शारीरिक श्रम, सर्दी, क्लेश, पौष्टिक भोजनको अभाव, खराब घरमा निवास, आलस्य प्रियता र नशा, यी सबै कुरा जीवनको घोर शत्रु हुन्। सबैभन्दा खराब हो क्रोधलाई दमन गर्न नसक्नु। प्रसन्न चित्त मानिस घोर सङ्कटपूर्ण एवं हानिकारक अवस्थामा पनि दीर्घ आयु जीवित रहन्छन्। क्रोधी स्वभावका मानिसले दीर्घ जीवन प्राप्त गरेको उदाहरण कम छ। जेमा पनि खोट देख्नु राम्रो होइन। भगवानमा सरलता, पूर्ण विश्वास र जीवनको आनन्दमा भएको भरोसाले हाम्रो जीवनको बिग्रदै गरेको मेसिनलाई आवश्यक तेल लगाएर चिप्लो पार्ने र दीर्घ जीवन प्रदान गर्न सक्छ। मित्र हो, उत्साहित हुनु, उद्यम गर्नु। शैतान मरिसक्यो। डेनीले प्रत्येकलाई यही लेखेर दिन्थे। मित्र हो, उत्साहित हुनु, उद्यम गर्नु, शैतान मरिसक्यो। डेनीले प्रत्येकलाई यही लेखेर दिन्थे। सबैले यसको अर्थ बुझ्दैनथे तर जागृत हुन्थे। उनी भन्दै गर्थे, म एक नगरबाट अर्को नगर शुभ समाचार लिएर जान्छु। मानिसहरू हृदय उल्लासित हुन्छ। एक दिन उनको एक सानी केटीसँग भेट भयो। उनको घडा फुटेको थियो। डेनीले भने, छोरी हिम्मत नहार, शैतान मरिसक्यो। यो आनन्दमय संवादले ती केटी यति प्रसन्न भइन्, रुन छोडिन्। त्यो शुभ समाचार दिन उनी हजुरआमा छेउ पुगिन्। मलाई त्यस्ता व्यक्ति मनपर्दछ जो इमर्सन झैँ आफ्नो उद्देश्यलाई दीर्घ जीवन प्रदान गर्दछन् र जसले प्रत्येक भूलको औषधि हुन्छ भनी विश्वास गर्दछ। त्यस्ता मनुष्य जसले प्रत्येक व्यक्तिको सर्वोत्तम गुणमा विश्वास गर्दछ र जहाँ अरूले कुरूप देख्दछ त्यहाँ पनि सौन्दर्य र गौरव प्रदर्शन गर्दछ, त्यस्ता व्यक्ति मलाई प्रिय लाग्दछन्। मलाई ती मनुष्य प्रिय लाग्छन् जो अन्त सत्यको विषयमा विश्वास राख्दछन्, जसले घृणामाथि प्रेमको विजयमा विश्वास गर्दछन्, जसले दोषमाथि पवित्रताको विजयको आशा गर्दछन्, जसलाई अन्धकारमाथि प्रकाशको विजय र मृत्युमाथि जीवनको विजयको विश्वास छ। वास्तवमा यस्ता व्यक्ति हुन् राष्ट्र निर्माता। जे कुक 41 वर्षको उमेरमै करोडपति बने। 42 वर्षको उमेरमा निर्धन कङ्गाल भए, तर उनले साहस छोडेनन्। उनी फेरि काममा जुटे र फेरि विशाल धन सम्पत्ति कमाउन सफल भए। 3000 मानिसको ऋण चुकाउनु थियो। अन्त्यमा उनले सबैको ऋण तिरे। यसरी उनले प्रतिज्ञा पूरा गरे। एक दिन कसैले उनीसँग सोध्यो, तिमीलाई पुनः सम्पत्ति कसरी प्राप्त भयो? कुकले भने, यो त सजिलो छ बताउन। मलाई मातापिताले मधुर स्वर दिनुभएको थियो। मैले त्यसलाई कहिले परिवर्तन गरिनँ। जीवनको प्रथम अनुभवदेखि नै म आशापूर्ण स्वभावमा भइसकेको थिएँ। म कहिले निराश भइनँ। म सधैँ मनुष्य र समय सबै राम्रा छन् भन्ने दर्शनमा विश्वास गर्दथेँ। अमेरिकीहरूको संसार धनले भरिपूर्ण छ। हामीले काम गरेर धन कमाउनुपर्छ भन्ने कुरामा म विश्वस्त थिएँ। सधैँ जीवनको आशापूर्ण पक्षमा ध्यान दिनु नै मेरो सफलताको रहस्य हो। न्युयोर्कमा एक व्यापारी घर पुगे। निराश हुँदै भने, सबै थोक समाप्त भयो, केही बाँकी रहेन। अब उनी शान्त भए पनि थाहा भयो उनका लागि पत्नी, बालबच्चा र भगवान अझै उनका लागि उपस्थित छन्। अरिस्टोटलले भनेका छन्, कष्टलाई हाँस्दै हाँस्दै सह्यो भने त्यो दुःखद हुन थाल्छ। हेर्नु, अरिस्टोटलले भनेका छन्, कष्टलाई हाँस्दै हाँस्दै सह्यो भने त्यो सुखद हुन थाल्दछ। ठिक छ। गेरिसनलाई बोस्टन सहरमा बन्दी बनाइयो। उनले भने, मेरा दुई आनन्दमय साथीहरू छन्, निर्मल आत्मा र आनन्दपूर्ण मन। विचार लेख्छन्, ती मित्रहरू टाढै रहन् जसले जीवनलाई वेदनाले भरिदिन्छन्। ती व्यक्तिलाई साथी बनाऊ जो स्वर्गको पन्छी छ, जो हाँस्न सक्दैन उसले आत्मनिरीक्षण गर्नै पर्दछ। उसले अनसन बस्नु पर्दछ र तबसम्म प्रार्थना गर्नुपर्छ जबसम्म उसको अनुहारमा हाँसोको लहर फैलिँदैन। मार्टिन लुथर भनाइ छ, एकपटक उनलाई निराशाले छोपेको थियो। उसलाई धर्म, संसार र ससाना सफलता मिठा लाग्न थाल्यो। उनी मानसिक व्यथाले थिचिन लागे। यसले उनको पत्नीमा ठूलो असर पर्यो। पत्नीले पनि प्रसन्नता दिने सम्भाषण वा कार्यबाट उनलाई प्रसन्नता दिन सकिनन्। पत्नीले एउटा उपाय सोचिन्। उनी लुथरको अगाडि रुन्ची अनुहार लिएर आइन्। मार्टिनले सोधे, को मर्यो? उनी भन्छन्, प्रिय, तिमीलाई थाहा छैन, स्वर्गमा भगवान मरेछन्। मार्टिन भन्न थाले, केथ तिमी यस्तो नचाहिँदो कुरा किन गर्छौ? भगवान मर्नै सक्दैनन्, उनी त अमर छन् अनि उनी सधैँ छन् र सधैँ रहन्छन्। साँच्चै हो र? पत्नीले आश्चर्य प्रकट गरिन्, यसमा किन शङ्का? उनी कहिले मर्दैनन्। तिमीलाई भगवान छन् भन्ने कुरामा विश्वास छ, उनी कहिले मर्दैनन् भनेर पनि विश्वास गर्दछौ, तर पनि तिमी भगवान मरिसके झैँ गरी किन सधैँ दुखी हुन्छौ? लुथर पत्नीको कुरा सुनेर हाँसे। पत्नीको यो उपदेश थियो। उनी धीर बने। चित्तको दशामा परिवर्तन आयो। पत्नीले उनको हृदयको भारी हलुका गरिदिइन्। जिन पालको एउटा स्वप्नमा विचार गरौँ। उनले सपनामा देखे, संसारमा आँधी तुफान आएको छ, सहारा केही छैन, संसारलाई बचाउने कोही रक्षक रहेनन्। उनको आत्मा आनन्द पाउन छटपटियो। उनी छटपटीमै बिउजे। मन्दिरको घण्टा बजेको सुने। तपाईँलाई पनि यो ध्वनि सुनिन्छ? लास्टमा चाहिँ आशा देखाएर, भगवान्प्रतिको आशा देखाएर चाहिँ अन्त्य गरिएको छ यो अध्याय। अब गुनगुनाउँदै काम गर्नुपर्छ भनिएको छ। हामी एकदम जीवनमा रसमय बनाउनुपर्छ, जीवनलाई गुनगुनाउँदै एकदम सङ्गीतमय बनाएर जीवनलाई लानुपर्छ भन्ने कुरा सिकाइएको छ। र धेरै कुरा छन्, अब जुन कुरा सारांशमा भन्नुभन्दा पनि तपाईँले फेरि भिडियो दोहोऱ्याएर सुन्नुहोस्, आनन्द आउँछ। र आजको लागि चाहिँ यति गरौँ र अर्को हाम्रो 16औं अध्यायमा रहेको छ प्रसन्नता र व्यापार को बारेमा छ। अब हेरौँ के भन्न खोजिएको छ, यो एकदम सस्पेन्स छ। सो आजको लागि चाहिँ बिदा मागौँ। सकारात्मक रहनुहोस्, खुसी रहनुहोस्, आनन्दित रहनुहोस्, बस पुग्छ त्यति भएपछि। धन्यवाद।